गुड न्यूज सधैँ on. Brought to you by Ncell.
तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाललाई भारतीय उपहार स्वरूप दिएको 15 मुर्रा राँगो नेपाल ल्याउँदा प्रशंसा भन्दा खिसी टिउरी बढी गरियो। त्यस्तै अमेरिकाबाट 10 उन्नत जातका साँढे ल्याउँदा पनि मजाक बनाइयो, तर गाई वस्तुमा गरिने कृत्रिम गर्भाधानमा ती मुर्रा राँगा र साँढे वरदान साबित भएका छन्। दृश्यमा देखिएका यी ठूला ठूला राँगाहरू तिनै हुन् जसलाई भारतले उपहार स्वरूप दिएको थियो। 15वटा उन्नत जातका राँगामध्ये 7वटा राँगा पोखराको राष्ट्रिय पशु प्रजनन कार्यालयमा राखिएका छन् भने 5वटा लाहान र 3वटा बाँकेको पशु प्रजनन केन्द्रमा राखिएका छन्। तत्कालीन समयमा भारतबाट राँगा ल्याउने भन्दै मजाक गरिए पनि अहिले यी राँगाहरू नेपाली भैँसीको नसल सुधारका लागि प्रयोगमा आइसकेका छन्। गएको असारसम्म ती राँगाहरूलाई प्रशिक्षण दिने तथा वीर्य सङ्कलनका लागि सिकाइको चरणमा थिए। पोखरामा रहेका 7 राँगामध्ये उमेर पुगेका राँगाबाट श्रावण महिनामा मात्रै 10,000 भन्दा बढी डोज पुग्ने गरी कृत्रिम गर्भाधानका लागि वीर्य सङ्कलन गरिएको राष्ट्रिय पशु प्रजनन कार्यालय पोखराका प्रमुख पशु विकास अधिकृत डाक्टर जगदीश पाण्डे बताउँछन्।
अहिले भण्डारणमा झन्डै 10,000 भन्दा बढी मात्रामा जमेको वीर्य छ र हामीले भर्खरै गत साउनको पहिलो वितरणमा पठाएका छौँ भने अब हाम्रो जसरी हाम्रो नियमित वितरण छ, हाम्रो वितरणको नियमित तालिका छ, हामी विभिन्न जिल्लाहरू हाम्रो कार्यक्षेत्रमा रहेका जिल्लाहरूमा हामीले एउटा कन्ट्याक्ट पोइन्टको आधारमा एउटा निश्चित बिन्दुहरू तोकेका छौँ। यो ठाउँमा प्राविधिक साथीहरू आउनुहोला, हाम्रो गाडी यसरी यसरी मुभ गर्छ भनेर पूर्व सूचित गरिदिन्छौँ। त्यो ठाउँमा आउँदाखेरि अब प्रत्येक वितरणमा चाहिँ अहिले हामीले जसरी मुर्राको पठाएछौँ र आजभन्दा झन्डै 6-8 महिना पहिलाबाट अमेरिकाको वितरणमा पठाइसकेको हो अमेरिकन साँढेको भने अहिले हामीले साउनबाट चाहिँ मुर्रा र हाम्रा कोरियन साँढेको पनि सिमेन्ट वितरणमा पठाइसकेको अवस्था छ।
अबको 2 देखि 3 महिनामा सबै राँगाहरूबाट जन्मेको वीर्य अर्थात् सिमेन सङ्कलन गरी कृषकहरूकोमा पठाइनेछ। सामान्यतया एउटा राँगाबाट वर्षमा 20,000 देखि 30,000 डोज वीर्य उत्पादन हुन्छ। एउटा राँगाबाट हप्तामा 2 पटक वीर्य सङ्कलन हुँदै आएको छ। त्यस्तै 2078 सालमा अमेरिकाबाट ल्याइएका उन्नत जातका 6 साँढेमध्ये 4वटा पोखरामा छन्। यी साँढेहरूबाट सङ्कलन गरिएको 1 लाख भन्दा बढी डोज वीर्य वितरण गरिसकिएको कार्यालयका प्रमुख डाक्टर पाण्डेको भनाइ छ।
अब कृत्रिम गर्भाधानको हामी गत वर्षकै तथ्याङ्क हेर्छौँ भने पनि देशमा झन्डै 7,40,000 जति पशुहरूमा भनेको यसमा झन्डै 6,000 जति बाख्रामा कृत्रिम गर्भाधान भएको तथ्याङ्क जोडिएको छ भने बाँकी चाहिँ गाई भैँसीकै तथ्याङ्क हो। 7,40,000 जति एआई भएको परिप्रेक्ष्यमा हामीले जमेको वीर्य चाहिँ उत्पादन पोखराको मात्रै हेर्नुहुन्छ भने 6,75,000 डोज छ हामीसँग। त्यसै गरी लाहानको हेर्ने हो भने 3.5 लाख प्लस डोज छ भने नेपालगञ्जको 1 लाख डोज छ। गर्दाखेरि हामी झन्डै 11-12 लाखको हाराहारीमा जमेको वीर्य उत्पादन गर्छौँ।
उन्नत जातका नसलबाट जन्मिएका गाई भैँसीहरूले रैथानेको भन्दा दोब्बर परिणाममा दुध दिने पशु चिकित्सकको भनाइ छ। नेपालका 3 ठाउँ लाहान, पोखरा र नेपालगञ्जमा रहेका राष्ट्रिय पशु प्रजनन कार्यालयमा कृत्रिम गर्भाधान गर्न 113 उन्नत जातका साँढे र राँगा पालिएको छ, जसबाट वार्षिक 12 लाख डोज वीर्य उत्पादन हुन्छ। तर नेपालमा 7,50,000 डोज मात्र माग छ। कृत्रिम गर्भाधानमा नेपाल आफै निर्भर छ भने प्रजनन कार्यालयले गाई भैँसीको वीर्यको निर्यात गर्ने तयारी सुरु गर्ने भएको छ।
वितरणमै गएको पनि 6-8 महिना भइसकेको हुँदा अबको एक आध महिना पश्चात चाहिँ यसका सन्ततिहरू चाहिँ हामीले फिल्डमा भेटाउन सक्ने अवस्था छ। अब हामीले फिल्डमा पाउन सक्छौँ र त्यस पछाडि तिनीहरूबाट फेरि तिनीहरूले गर्भाधान गरिसके पश्चात तिनीहरू ब्याइसके पश्चात अब दुध उत्पादनमा कतिको परिवर्तन भयो भन्ने कुरा चाहिँ हामीले त्यस पछाडि हेर्न सक्छौँ मजाले।
अहिले सरकारले दुध तथा दुग्धजन्य पदार्थमा देशलाई आत्मनिर्भर बनाउन बहुवर्षीय योजना कार्य गरिरहेको छ। त्यसका लागि दुध उत्पादनका लागि पालिएका गाई भैँसीको नसल सुधारलाई निकै प्राथमिकता दिइएको छ। यसले पशुपालन व्यवसायप्रति आकर्षण बढ्ने विश्वास लिइएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।